आदरणीय दर्शकवृन्दहरू नमस्कार र तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। आज मिति 2079 साल कार्तिक महिनाको 10 गते बिहिबार, तदनुसार सन् 2022 अक्टोबरको 27 तारिकको दिन आजको दिन भनेको भाइटीका गर्ने दिन हो। कार्तिक शुक्ल पक्षको द्वितीय तिथि रहेको छ। यस तिथिमा आजको दिनमा हामीले भाइटीका लगाउँदा के गर्नुहुन्छ, के गर्नु हुँदैन, कुन कुन पूजा सामग्रीले हामीले दाजुभाइको पूजा गर्ने, कुन कुन देवी देवताको कसरी पूजा गर्ने, पूजन विधि के कस्तो रहेको छ र भाइटीका ग्रहण गर्नको लागि नेपालमा उत्तम समय, शुभ समय कति बजे रहेको छ त यही विषयमा जानकारी दिनेछौँ। आजको दिनमा दिदी बहिनीले आफ्नो दाजुभाइको आयु आरोग्य वृद्धिका लागि सप्तरङ्गी टीका लगाइदिने, मिष्ठान्न परिकार खुवाउने चलन रहेको छ। दाजुभाइहरूले पनि दिदी बहिनीहरूलाई उपहार दिने, दक्षिणाहरू दिने, दाजुभाइ र दिदीबहिनी बीचको एउटा आपसी सद्भाव, आपसी खुसियाली, आपसी एउटा सम्मान बोकेर आएको चाड रहेको छ। यदि आजको दिनमा दिदीबहिनीको हातबाट टीका ग्रहण गरियो भने दाजुभाइको स्वास्थ्य र आयु आरोग्यमा वृद्धि हुन्छ भनेर भनिएको छ। दिदीबहिनी नहुनेले आजको दिनमा फुपूको हातबाट पनि टीका लगाउन सक्नुहुनेछ। आफ्नो धर्मे दिदी अर्थात् धर्मे बहिनीबाट पनि टीका लगाउन सक्नुहुन्छ। त्यसैगरी आफ्नो अङ्कलको छोराछोरीसँग, दिदीबहिनीको नाता पर्नेसँग, आफ्नो खानदानको दिदीबहिनीसँग पनि टीका लगाउन सक्नुहुन्छ भनेर भनिएको छ। भाइटीकाको विषयमा एउटा अत्यन्त प्रचलित जनयुक्ति रहेको छ। एकपटक एकजना चेलीले आफ्नो दाजुलाई टीका लगाउँदै गर्दा यमराजको दूत उनको दाजुलाई लिन आइपुग्दछन्। यमदूतका अनुसार उनको दाजुको उमेर पुगिसक्यो, अब उनको मृत्यु निश्चय छ भनेर यमदूतले भनेपछि ती चेलीले यमदूतलाई टीका टालो नसकुन्जेलसम्म पर्खिन भन्छन् र टीका टालोको क्रममा यमदूतलाई पनि सँगै राखेर टीका टालो अनि पूजा गर्छिन्। यसरी चेलीको श्रद्धा अनि सम्मानबाट खुसी भएका यमदूतले प्रसन्न भएर चेलीलाई वरदान माग्न भन्दा उनले मेरा दाजुलाई नलग्नु भनेर वरदान मागेर आफ्नो दाजुलाई बचाएको, अर्थात् चेलीको मायाले दाजुभाइको मृत्यु समेत टर्दछ भन्ने जनविश्वास रहेको छ। यमराजले पनि आफ्नो बहिनीसँग यमपञ्चकको पाँचौं दिन टीका लगाउँदा बहिनीले वरदान स्वरूप हरेक वर्ष दाजुलाई यसै गरी टीका लगाउन र पुज्न पाऊँ भन्ने कुरा मागेकोले भाइटीकाको चलन रहिआएको किंवदन्ती रहेको छ। आजको दिनमा विशेष गरेर के गर्ने के नगर्ने त म यहाँहरूलाई यही विषयमा जानकारी दिँदैछु। आजको दिनमा तपाईँ बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्ने हुन्छ। सूर्योदयभन्दा अगाडि उठ्नु एकदमै राम्रो हुन्छ, शुभ हुन्छ। यो कुरा तपाईँले ख्याल राख्नुहोला। यदि तपाईँ उठिसकेपछि आजको दिनमा तपाईँले टीका लगाउनुभन्दा अगाडिको समयमा खानाहरू खानु हुँदैन, अर्थात् निराहार बस्नुपर्ने हुन्छ। तामसिक चिजहरू पनि नखाने, मदिरा त्यसै गरी माछा मासुहरू पनि नखाने भनेर भनिएको छ टीका लगाउनुभन्दा अगाडिको समयमा। त्यसै गरी स्नान गर्नुपर्ने हुन्छ। त्यसै गरी दिदीबहिनीहरूले आजको दिनमा विशेष गरेर दाजुभाइलाई टीका लगाइदिनको लागि आजको दिनमा दिदीबहिनीले दियो, कलश र गणेशको स्थापना गर्नुपर्ने हुन्छ। अनि अष्ट चिरञ्जीवीको पूजाको लागि कलश लिएर अष्ट चिरञ्जीवीको पूजा गर्न सक्नुहुनेछ। चन्दन, फुल, अक्षता आदिले अष्ट चिरञ्जीवीको पूजा अर्चना गर्ने। त्यसैगरी आजको दिनमा ओखर, तोरीको तेल, सप्तरङ्गी टीका भयो। त्यसैगरी दुबो, सयपत्री, मखमली फुलको माला, सेलरोटी, मिष्ठान्न परिकारहरू, नरिवलहरू लगायत सम्पूर्ण पूजन सामग्रीदेखि लिएर सम्पूर्ण मिष्ठान्न सामग्रीहरू तपाईँले आजको दिनमा तयार पार्न सक्नुहुनेछ। सुरुमा भाइटीका गर्नुभन्दा अगाडिको समयमा चाहिँ यहाँले दियोको स्थापना गर्ने, अनि त्यस पछाडि तपाईँले कलशको स्थापना गर्ने, अनि त्यसै गरी गणेशको स्थापना गरेर दियो, कलश र गणेशको पूजा अर्चना गरिसकेपछि तपाईँले आजको दिनमा दिदीबहिनीहरूले घरको ढोकामा एउटा ओखर राखेर, घरको ढोकामा ओखर राखेर ओखरलाई फुटाएर पछाडि नहेरेर अर्थात् ढोका लगाएर पनि भित्र फर्किने चलन रहेको छ। आफ्नो आफ्नो चलन रहेको छ। जुन चलन तपाईँको चल्दै आएको छ त्यही चलन अनुसार तपाईँले गर्न सक्नुहुनेछ। कतै ढोका लगाउने चलन छ, कतै ढोका नलगाउने चलन पनि रहेको छ। त्यसै गरी यस समयमा बिमिराको पूजा पनि गरिन्छ। बिमिरा भन्नाले एक प्रकारको कागती प्रजातिको फललाई हामी चिन्ने गर्छौँ र यसको पनि पूजा अर्चना गर्न सकिन्छ। त्यसै गरी आजको दिनमा दाजुभाइहरूलाई टीका लगाउनुभन्दा अगाडि हातमा कलश लिएर कलशबाट पानी जमिनमा गिराएर दाजुभाइको परिक्रमा गर्ने चलन रहेको छ। त्यसैगरी दाजुभाइलाई निधारमा तेल लगाइदिने, कपाल कोर्ने चलन रहेको छ। तपाईँ आफ्नो चलन अनुसार, चलिआएको चलन अनुसार यी कार्यहरू तपाईँले दाजुभाइको एउटा आपसी माया सद्भावको लागि, दाजुभाइ र दिदीबहिनीको एउटा पवित्र सम्बन्धलाई एउटा चिनाउनको लागि एकदमै महत्त्वपूर्ण एउटा सद्भाव बोकेको महत्त्वपूर्ण भाव बोकेको एक चाड रहेको छ भाइटीका। यसरी भाइटीका लगाउन सकिन्छ। सर्वप्रथम तपाईले दाजुभाइलाई पुजिसकेपछि अब भने सप्तरङ्गी टीकाहरू लगाउन सक्नुहुनेछ। त्यसैगरी सयपत्री फुलको माला, त्यसैगरी मखमली फुलको माला पनि लगाउने चलन रहेको छ। कहिल्यै नओइलाउने मखमली फुलको माला, त्यसैगरी कहिल्यै पनि कलर नसकिने, कलर नहराउने सयपत्री फुलको माला लगाए दाजु र दिदीबहिनी बीचको सम्बन्ध गाढा रहन्छ भन्ने मान्यता रहेको छ। दुबोको माला लगाउने पनि प्रचलन रहेको छ। आफ्नो प्रचलन अनुसार पनि तपाईँ लगाउन सक्नुहुनेछ। दुबो जति सुके तापनि उसको पनि कलर कहिले जाने गर्दैन। त्यसैले यसरी दाजुभाइले दिदीबहिनीहरूलाई टिका पनि लगाइदिन सक्नुहुन्छ। टिका दाजुभाइ र दिदीबहिनी, पहिला दिदीबहिनी लगाइदिने, त्यस पछाडि दाजुभाइको हातबाट टिका ग्रहण गर्ने। यस पछाडि दिदीबहिनीले दाजुभाइलाई आफ्ना कोसेलीहरू, त्यसैगरी मिष्ठान्न परिकारहरू, सेलरोटीहरू लगायत सम्पूर्ण परिकारहरू दिन सक्नुहुन्छ। दाजुभाइले पनि दिदीबहिनीलाई दान दक्षिणाहरू, द्रव्य दक्षिणाहरू दिन सक्नुहुन्छ, उपहार दिन सक्नुहुन्छ, विभिन्न वस्त्रहरू दिन सक्नुहुनेछ। आजको दिनमा दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्धमा कहिले पनि दरार उत्पन्न नहुने दिन हो। त्यसैले आजको दिनमा विशेष रहेको छ। यस वर्षको भाइटीका ग्रहण गर्नको लागि दिदीबहिनीको हातबाट दाजुभाइहरूले भाइटीका ग्रहण गर्नको लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिको अनुसार बिहान 11:37 जाँदा शुभ साइत रहेको छ, अर्थात् उत्तम साइत रहेको छ। यस समयबाट दिदीबहिनीको हातबाट दाजुभाइहरूले टीका ग्रहण गर्न सक्नुहुनेछ। टीका ग्रहण गर्ने बेलामा टीका ग्रहण गर्ने व्यक्ति चाहिँ उत्तर मोडा गरेर अर्थात् उत्तरतिर फर्किएर टीका ग्रहण गर्नुहोला र टीका लगाइदिने दिदीबहिनी हुनुहुन्छ अर्थात् दाजुभाइ हुनुहुन्छ, तपाईँ चाहिँ टीका लगाइदिने बेला चाहिँ दक्षिण दिशातर्फ फर्किएर टीका लगाइदिनु होला। यसरी यस समयबाट तपाईँले अन्य समयमा पनि टीका ग्रहण गर्न सक्नुहुनेछ। कार्तिक शुक्ल पक्षको द्वितीय तिथि अत्यन्त शुभ दिन रहेको छ। यस समयबाट पछाडि तपाईँले जुन समयमा पनि आफ्नो समय अनुसार दाजुभाइलाई तथा दिदीबहिनीहरूलाई टीका ग्रहण गराउन सक्नुहुनेछ। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण हिन्दू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तिहारको धेरै धेरै शुभकामना रहेको छ। भाइटीकाको धेरै धेरै शुभकामना रहेको छ। मखमली फुलको माला सरी यहाँको माया प्रेम कहिले पनि नओइलाओस् भन्दै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।